नमस्कार सेवारो रेडियो कार्यक्रम जम्काभेटको पर्खाइमा बस्नुहुने सम्पूर्णलाई प्राविधिक साथी सुकुम आमुङको साथमा म टीआर सुब्बाको हार्दिक स्वागत छ यहाँलाई। यो कार्यक्रम प्रत्येक शुक्रबार दिनको 3:15 देखि 3:45 बजेसम्म करिब आधा घण्टासम्म रेडियो मेन्छ्याम 103.4 मेगाहर्जको तरंगमा सुन्दै आउनु भएको छ भने हाम्रो अफिसियल वेबसाइट www.mfm.com.np login गरेर विश्वभर सुन्दै आउनु भएको छ। त्यसैगरी हाम्रो अनलाइनको अलावा हाम्रो मोबाइल एप्लिकेसनहरू हाम्रो पात्रो, डिजिटल नेपाल, अल नेपाली एफएम लगायतका एप्लिकेसनहरूबाट पनि यो कार्यक्रम प्रत्यक्ष रूपमा सुन्दै आउनु भएको छ। मैले हरेक हप्ताको कार्यक्रममा बेग्ला बेग्लै विधामा आबद्ध रहेका विभिन्न व्यक्तित्व, विभिन्न महानुभावहरूसँगको भोगाई अनि रोजाइका भलाकुसारीहरू प्रस्तुत गर्ने गरेको छु र आजको कार्यक्रममा पनि एकजना व्यक्तिलाई मैले कार्यक्रममा निम्त्याएको छु। उहाँसँग मेरो आजको जम्का भेट भएको छ। तेह्रथुम जिल्ला म्याग्दे नगरपालिका जुर्खिम्ती बजार निवासी 88 वर्षीय भरत बहादुर सिंजागु आजको कार्यक्रममा मैले बाटैमा भेटाएको छु। उहाँसँगको भलाकुसारीलाई म कार्यक्रममा जोड्नेछु। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद रेडियो मेन्छ्यामलाई, तपाईँ पत्रकारलाई।
अहिले कति वर्ष पुग्नुभयो?
म अहिले 88 भन्नुभयो, अलिक पुगेको छुइनँ होला, चार मुरी 6 पातीमा पुगेको छु, 86 वर्ष पुग्दैछु।
87, 86 वर्ष पुग्नु। कति सालमा जन्मिनु भएको हो त 86 वर्ष भने?
म जन्मेको 89 साल जेठ 9 गतेको दिन आइतबारमा जन्मेको छु भनेर मैले पछिबाट बाबुआमाले लेखिराखेको, पुरोहित त्यतिखेर म त लेख्नु जान्दैन थियो, पुरोहित थियो होला, पुरोहितले लेखाएर राखेको मैले भेटाएँ अनि त्यसैले मान्यता दिएको छु।
अनि 89 सालमा जन्मे भनेपछि तपाईँको जन्म पछाडि नेपालमा ठुलो भुइँचालो आयो 90 सालमा।
जेठ मेरो त्यो जन्म पछाडि म 89 सालमा जन्मेँ, तर मलाई केही थाहा छैन, 8 महिनाको थियो होला।
अलिअलि थाहा छ तपाईँलाई?
90 सालमा भुइँचालो आयो माघ 2 गते भन्ने सुने, तर त्यो केही थाहा छैन मलाई।
भनेपछि बुवा आमाहरूले मात्रै भुइँचालो आयो भनेर तपाईँलाई भन्नुभयो पछि, तर भुइँचालो आएको अनुभव चाहिँ थाहा छैन।
थाहा छैन मलाई त्यो कुरा सानो।
सानै, धेरै सानो हुनुहुन्थ्यो। अब तपाईँ त अहिले धेरै वृद्ध हुनुहुन्छ, तपाईँको तुलनामा तपाईँको उमेरका मान्छेहरू चाहिँ एकदम कम मात्रै हुनुहुन्छ। सबैजना चाहिँ कोही स्वर्गवास हुनुभयो, कोही कता कता पुग्नुभयो होइन। तपाईँ सानोमा चाहिँ तपाईँ कहाँ हुनुहुन्थ्यो? कसरी तपाईँ बच्चा हुँदा, तपाईँ सानो हुँदा कसरी त्यो समयहरू बित्यो?
सानो बच्चा हुँदाखेरि बाजे बज्यूहरू पनि थिए होइन, बाबु पनि थियो, आमा पनि थियो। तर त्यो भुइँचालो आएको बेला पनि म सानै थिएँ। त मेरो आमा पनि त्यतिखेर बाबुसँग पनि छुटेर भिन्नै बसेको रहेछ, तर त्यो म बसेँ त्यो मलाई थाहा छैन। के गरेँ, बाजे बज्यूहरूले हेरेँ, सानै हुर्किँदै हुर्किँदै म बिस्तारै टुक्रुक टुक्रुक हिँड्ने भएँ। र त्यतिखेर पनि मलाई त्यति थाहा छैन। त्यसपछि के कसो भयो, बाबु बाजेहरूले चलाएर अलिक ठुलो भएँ। ठुलो भएपछि मैले बज्यू एउटा थियो, बज्यूले बारीमा गएर के के काटेर ल्याउने, दाजु पनि थियो, दाजु स्वर्गवासी दाजु पृथ्वीबहादुर लिम्बू, ऊ र म घरमा रुङ्ने। त्यसमा हाम्रो फुपूको छोरा एउटा थियो लुङ्गा, त्यो लुङ्गाले पनि हामीलाई मभन्दा जेठो, उसले कहिले छाड्दैन थियो हामीलाई। अन्त बज्यू पर बारीमा सुँगुरको चारो लट्ठी टिप्न जाँदाखेरि हामी के गर्थ्यौँ भने कुखुरा धेरै पाल्ने बज्यूले नि, कुखुरा पाल्दाखेरि दाजु अलिक ठुलो, म अलिक सानो। अनि दाजुले भन्यो, लु स्वर्गीय दाजुले, लु हो कुखुरा मारेर खाउँ। अब कुखुरा यो ढुङ्गा हिर्काउँदै यो कुखुरा मरिहाल्ने, कुखुरा मारेर पोल्थ्यो दाजुले, अलिक ठुलो मान्छे होइन, 6-7 वर्ष ठुलो, पोल्थ्यौँ खानु। अनि बज्यूले गन्ध 4-5 बारीमा आउँदाखेरि पर आउँदा आउँदै गन्ध भएछ, उसले के भन्यो, के गर्दैछस् ए त्यो ए घर रुङ्दैछु भनेर यस्तो एउटा चेपा नि, चेपा भनेर बाजेले थाल बाटी राख्ने, त्यसमा हतार हतार लुकाउँथ्यौँ अनि चुपचाप बस्थ्यौँ। अनि बज्यू आएर ल घर राम्रो रुङ्नु है भन्यो, असारको दिन छ है घर रुङ्नु भन्यो। अन्त घर रुङ्दै बस्यौँ। त्यहाँदेखि फेरि बज्यू, लु तिमी जाऊ, मासु त पोलेर खानु पऱ्यो नि, तिमी जाऊ फेरि सुँगुरको चारो टिपेर ल्याऊ भनेर भन्यो। बज्यू त गन्ध पाएर चाल पाएर अब यिनीहरूले के गर्दछ भनेर नि हामीले ऊ हिँड्यो डोको बोकेर त्यो निकालेर पोलेर फेरि खान थाल्यो। पोलेर चुपचाप आएर ल छरी लिएर आएर ल त्यहाँदेखि चोर कुखुरा मारेर पोलेर खाने तिमीहरू भनेर खुट्टामा छरी लगायो ट्याम ट्याम। अनि रुँदै वरपर खल्याङ थियो, अहिले मैले घर बनाएको छु, त्यो खल्याङमा बाजे फ्याउरी तान्दै थियो, असारको दिन है फ्याउरी तान्दै थियो। अनि रुँदै आउँदाखेरि के भयो भन्यो बाबुआमाले, बज्यूले कुट्यो भन्यो। अब बाजेले अघि चाल पाछ चाल पाछ, ठिक्क पर्यो, भोलि ढिलो ठिक्क पर्यो फेरिमा यसले वा सेमा चामा भन्यो, हेर है किन कुखुरा मारेर खायो भन्यो। अन्त हामीले कुखुरा मारेर खाएको हो। अनि हामी त आँसु पुस्दै गर्दै आएर बाजेको पछाडि फेरि उसले तान्छ भने पछाडि म पनि लगेर तान्थेँ। नहाले मेत्तुङ भन्छ, नहाले भनेको नगर्न भन्थ्यो बाजेले। त्यसो गरेर
त्यसरी चाहिँ तपाईँको बच्चा हुँदा नानी हुँदाखेरि समयहरू त्यसरी बित्थ्यो।
बित्थ्यो हो।
तपाईँले कतिसम्म पढ्नुभयो स्कुल चाहिँ?
मैले 0 0 0 5 0 पढ्थेँ,
भनेपछि 5वटा सुन्ना भनेको धेरैवटा सुन्ना पढ्नु भएछ। के के जान्नुभयो त्यतिवटा सुन्ना पढ्दा?
धेरै सुन्न पढेन। किनभने नि अब तपाईँ पत्रकारले सोधिहाल्नुभयो, हेर्नुहोस् अब सानो पढ्नेमा के थियो भने ऊ त्यो बाख्राले त्यहाँ घाँस घाँस त्यो बाहेक अरू केही थिएन। पढ्ने बेला थियो, गोठमा गोठ बनाइदिन्थ्यो, यस्तै गोठ चित्राको त्यो गोठमा उनीहरू ल्याउँथे, उनीहरू बिछाउँथ्यो। त्यहाँदेखि दाइले गाई भैँसी पाल्थे, त्यो गाई भैँसीको बिचमा एउटा गोठ बनाउँथे, त्यहाँ सुत्थ्यौँ। अब त्यहाँ सुत्दाखेरि के भयो भने पहिला पहिला त अब सानो थियो यस्तै 8-9 वर्षको, अब बाजे पनि सुत्थ्यो मसँग नि। बाजे सुत्दाखेरि बाजेले अनि बेलुका भात खाएर बाजेसँग राँको बेला जान्थ्यौँ तल बारीमा है। त्यसो जाँदाखेरि बाजेले सुतेर म भित्रपट्टि सुत्थेँ, तल आगोको रास बनाएर सुत्थेँ। बाजेले अह गरेर सुत्थ्यो क्या, निन्द्रा लाग्यो अह गर्छ। अन्त मेरो पालो अह गरेर खिचाउँथ्यो क्या बाजेले। बाजे नहाले त रानी कप्पो पुग्दा अङ्गाको सिङताङमा के भयो, पछि बुढो भएपछि तँ पनि म जस्तै हुन्छस् भनेर बाजेले मलाई भन्थ्यो क्या।
बाजेले भन्नुहुन्थ्यो।
अनि म चाहिँ हाँस्दै सुत्थेँ। अनि बिहान उठेर घरमा जान्थ्यौँ।
अनि यो कसरी पढ्नुभयो? जस्तै तपाईँलाई त पढ लेख गर्न त आउँछ, नाम लेख्न पनि आउँछ, पढ्न पनि आउँछ, त्यो चाहिँ कसरी सिक्नुभयो?
ल ल ल तपाईँले सोध्नु भएको धेरै कुरा धन्यवाद छ। त्यसको पछि हामी जब 12-13 वर्षको 12 वर्षको उमेर पुग्यौँ नि, पुग्दाखेरि मेरो बुढा मावली बाबुको ससुराली याङसीजौँ भन्ने जग्गा, यो खानदारी जिल्लाको याङसीजौँ माथि लम्पोखरीको मुनि नि, त्यहाँ एउटा काका पर्ने बैदार रहेछ हर्कबहादुर। त्यो हर्कबहादुरले हिउँदोमा मेरो पर्साल स्कुल खोल्छु हिउँदोमा 2 महिनाको लागि पठाउनु भनेको थियो कि। अन्त दाजु र मलाई पठायो बाबुले नि। 2 महिना जाँदाखेरि त्यहाँ गएर अलिअलि क खहरू सिक्नु थियौँ। अनि यसो धुलो माटोमा नि यो फलकमा त्यसरी पढेर बस्यो। त्यहाँदेखि 2 महिना भएपछि फेरि घरमा आयौँ। घरमा आएपछि दाजु 13 वर्षको उमेर पुग्यो। पुगेपछि मङ्सिर महिनामा दाजुको बिहे गर्ने भयो। हेर्नुहोस् है, पहिला सानैमा बिहे गरिदिन्थ्यो नि, अन्त चलन थियो।
चलन थियो।
अनि उसको बिहे भयो। त्यसको 2 वर्षपछि फेरि म पनि 13 वर्ष पुगेँ। 13 वर्ष पुग्दाखेरि अब यहाँ अब बिहे गर्नुपर्छ भनेर बाबुआमाले कुरा गरे। अब मलाई के थाहा छ होइन, उनीहरूले बन्दोबस्त गरेछ, अब केटी माग्न जानुपर्छ भनेर कुटुनी खोजे। हाम्रो लिम्बूको त कुटुनी थियो नि, कुटुन खोज्नु जाँदाखेरि अब कुटुनीले भनेछ फुपू पर्ने, अनि टाढो टाढो होइन, बाहुनले भनेको छ नजिकै सायद निस्केको छ, उसको ससुराली नजिकै एउटा डाँडा मात्रै काट्नुपर्छ भन्यो।
चल्छ।
अनि डाँडा काट्नुपर्छ, त्यो कुन डाँडा काट्ने काट्ने होइन, कति ठुल्ठुलो डाँडा तिमीले काट्ने, त्यो मैले केही ख्याल गरेन त्यसो भनेको। त्यहाँदेखि कुटुनी एउटा हाम्रो भान्जा दाजु भन्ने जसपाल लिम्बू थियो, उसले ऊ मेरो साथी थियो, ऊ बुढो पनि हो, केटी फकाउने सिपालु थियो। उसले ल अब जानुपर्छ हौ भरे त भनेर उसले भन्यो। अब जाने कहाँ जाने जाने, अन्त यहाँनिर पार्टी गाउँमा यहाँ भन्छ गाडी गाउँ भन्छ त्यहाँनिर अब तिम्रो तुम्बा छ सकोदेममा, सकोदेम गाउँ बस्ने उसको छोरो पुङलाई। त्यहाँदेखि उसले उसो फुपूको घरमा गयौँ, त्यो फुपू पर्ने फुपूको घरमा गयौँ, त्यहाँ गएर बस्यौँ। के भन भन्यो, ल आज त पर मृगाको पाठी हराएको छ हाम्रो, त्यो खोज्नु आएको भनेर भन्यो। माथि गयौँ, केटी उसो त्यो फुपूको तुम्बाको घरमा नि गयो सासू ससुराले है। त्यसो भन्दाखेरि अरे मृगाको पाठी हरायो तिमीहरूको, कस्तो मृगाको पाठी भन्यो, जे भए पनि हराएको छ तपाईँकोमा आएको छ होला भनेर भन्दाखेरि भरे त केटी रहेछ देखाएको, तिम्रो तुम्बा रहेछ होइन। त्यहाँदेखि कुरा सुन्यो। अब कुरा सुनाउँदै के रित छ फुपूले अब सोध्यो, अब रिस कति सुनाउने कति, उसले सुनाउने खाने चलाउँथ्यो नि, सुनौली ल केटी आउनुभयो, उमेर पनि ठिकै रहेछ, 7-8 महिना जेठी छ हाम्रो छोरी, तिमी कान्छो रहेछ, तर ठिकै छ, हामी लिन्छौँ, तर सुनौली राख्नुपर्छ भनेर। कति राख्ने त भन्दा 60 रुपियाँ टक्कै। हत्तेरीको 60 रुपियाँ त धेरै हो नि बेला, त्यति औ छँदैछ, त्यो तुम्मा तिरेछ होइन, सुन्दै त्यहाँदेखि 60 रुपियाँ राखेर राखेपछि अब बैनाबट्टा गर्ने।
यहीँ हुनुहुन्छ।
यो त सुत्नु गएको थियो नि तलमाथि, तल आएपछि त बैनापट्टा थाप भनेर भन्यो त्यो फुपूहरूले नि, ल अब ज्वाइँ भयो, ज्वाइँ आयो, बैनापट्टा थाप भन्यो, त थाप्नु मान्दिनँ, उसको मैले त बाँध्ने भन्यो, मेरो पाला बाँधिने हो अनि मजाले बाँध्ने। त्यहाँदेखि ल अब ढोकभेट, अब ढोकभेट है, सासु भयो, सासु भयो, बाजे ससारोस्, ढोकभेट गरौँ गरौँ, यताउति गरौँ। अब ल सबै कुरो सर्यो, रित भित सबै सक्यो, सुनौली तिरेपछि नि त्यहाँदेखि के भने ल अब बिहेको टुङ्गो लाउने, बिहे फल्ना दिनमा केटालाई साथी पठाउनु, फल्ना दिनमा केटी लानु, फल्ना दिनमा बिहे गर्नु भनेर चाहिँ नि भन्यो। त्यहाँदेखि आयौँ बिहे गरेर।
कति सालमा बिहे गर्नुभएको?
यो कुन साल भने 3 सालको कुरा हो, 2003 सालमा, 2003 साल होइन हौ, 2003मा बिहे गऱ्यौँ।
2003 सालमा। तपाईँको बिहे पछाडि 2003मा।
गरेपछि अब एक दसैँ लानुपर्ने सुँगुर दुईवटा है, सुँगुर लगेर गयौँ, टिका सिका लगायौँ आयौँ। त्यहाँदेखि फेरि तिमतुमा त त्यो बेहुली त मै त जान्छु भनेर गयो, अनि म त गोठाला, अनि पर जङ्गल फाँडे, त्यतिखेर जङ्गल काँडा फाडेर मकै सर्नु थियो जङ्गलमा, भटमास हुन्थ्यो नि, जङ्गल फाडिराखेँ। अनि एकदम त्यहाँदेखि साथीहरू गोठमा सुतिरहेको थिएँ साथीहरूसँग। अनि के काम गर्थेँ भने राति गोठमा सुत्ने, मकैको ढोल बटुल्ने हिउँदोमा है, बटुलेर आगो फुक्ने, ताप्ने, बस्ने। अनि मट्याङ्ग्रा सिम्टे क्या, सिम्टे माटो ल्याएर मट्याङ्ग्रा यत्रो डोला बनाए, अनि मट्याङ्ग्रा पार्ने गुलेली थियो, त्यो मट्याङ्ग्रा पार्यौँहरू। त्यहाँदेखि गुलेली बसेर त्यसरी गोठमा बसेको थियौँ। साथीहरू 5-6 जना थिए। त्यसो गर्दा गर्दै एक दिन एउटा मेरो मावली पर्ने दाजु माथि कालीबहादुरको फुपाजु त्यो थियो नि, भगियाङ्गे लिम्बू भन्थ्यो सिनी, ऊ चाहिँ हौ गोठमा सुति बसिरहेको छ, हौ भाइ अब जाउँ भर्ती हुनु भन्यो। अब म त 14 वर्ष मात्रै थिएँ, भर्ती हुनु जाउँ भन्यो।
त्यतिखेर कति वर्षमा भर्ती लिन्थ्यो?
त्यतिखेर भर्ती यति वर्ष त त्यति थिएन, जति वर्षको भयो भने लङ सेकेन्ड वर्ल्ड वारको पछाडि उमेर पुगेको थिएन, 18 वर्षमा भर्ती हुने, तर म 14 वर्ष उमेर थिएँ कि भर्ती जाउँ भन्यो।
उमेर पुगेको डालिलोलाई त्यतिखेर लगिहाल्थ्यो।
त्यहाँदेखि त बिहान के भयो भने भर्ती हुने कुरा भयो। भर्ती हुने कुरा हुँदाखेरि बिहान मेरो साथी र म जाने भयौँ, हामी दुईजना, अरू 3जना 5जना तयारी भयौँ। अनि जानुभन्दा पहिला घरबाट के लाने, चामल लाने, लु छैन खाने कपडाको मुजत्रो धान निकालेर 10 पाती कुटे, 3 पाती चामल बोकेर यही बाटो तेर्तुम बाटो पन्थर गएर सुते। त्यहाँदेखि जाँदा जाँदा 3 दिनमा त्यहाँदेखि छैन चामल मैले बोकेर सक्यो, 5जना गएको थियौँ, 500जनाले खाइहाल्यो दुई सागमा। त्यहाँदेखि एक दिन त राति सुत्ने भयो भने पैसा दिन्छ होला, बाँसमा सुत्यौँ हेर्नु है, बाँसमा सुत्यौँ। सुतेर अनि इलाम यो पुल तरेर खोला तरेर गयौँ। अनि गोर्खे त्यो उकालोमा जाँदाखेरि त्यहाँनिर यहाँ पर सुङनामको एउटा गाल हल ए तामाङ, पहिला तामाङ लिएर आयौँ, तामाङले लग्यो। त्यहाँदेखि पर गएपछि त्यो गाउँको चाहिँ त्यो मेरो भान्जा दाजु गल्लाउनु भनेर साथी आएर त्यसले लु मेरो गाउँको आशा भर्ती गरेर गयौँ। गएर घुम पहाड गयौँ, घुम पहाड त दार्जिलिङको घुम पहाड गएर पर त यो चरी भन्ने त्यसको नाम बिर्सिनु, चरी भनेको बिल्डिङ थियो, यस्तै बिल्डिङमा तल भुइँ तलमा सुतायो।
दार्जिलिङ।
अब चिउरा अलिकति एक मुठी दियो, चिया दियो, खायौँ राति यस्तो चिसो भुइँमा सुत्यौँ। त्यहाँदेखि भोलि माथि डाँडामा भर्ती हुनु जानुपर्छ भने क्या, हामी माथि भर्ती हुनु गयौँ। गएपछि त्यो बेला फाल्गुन छ है, गयौँ। गएपछि माथि गएर त्यो गल्लाले आफ्नो आफ्नो पार्टी उभाएको थियो, राखेको थियो, ऊ चाहिँ अगाडि बस आयो गोरा सेतो, उसको नाम थियो मार्शल। अनि एउटा गोर्खा मेजर भन्थ्यो गम्भीरमान गुरुङ, उनीहरू दुईजना आयो है। अब यहाँ कुममा के के लगाएको थियो, भर्ती भएको छैन, थाहा छैन। आएर त है अस्ताद भन्यो उनीहरूको गुरुजी त भर्ती गराउनु अस्ताद भन्यो। तिनीहरूले तिमीहरूले कति कतिजना मान्छे ल्यायो भनेर सोध्यो। ए त्यतिजना छन्, मेरो यति छन्। ल त्यहाँदेखि हेर्दै आयो, हेर्दै आयो, हेर्दा त 5जना हामी उभिएको थियौँ। 5जनालाई के गर्यो भने सबै पछाडि हटायो। मलाई त्यो गम्भीर मार्शल भन्ने साहबले तान्यो है, गोराले नि अगाडि तान्यो। ए म त भर्खरको उमेरको हो, यो मान्छे हुँदैन भनेर उसले तानेको होला भनेर नि साथी पर। त्यहाँदेखि एकछिनमा पर हेर्दा हेर्दा अरू हेऱ्यो हेऱ्यो 8-9 जना पुगेपछि नमस्कार फलाना भन्यो। फलाना बोलायो ल्याएर यो 10 जना पुग्यो, यो तेरो टोली हो, उनीहरूको नाम लेखेर ऊ पर स्टोरमा जानु, पहिला मग पिस्टिन मिस्टिन दिलाउनु, त्यहाँदेखि चौका घरमा लानु, अनि भात अरे चिया रोटी, भात छैन रोटी, अन्त लगेर गयौँ, थापेर खायौँ। खाएर अब कहाँ जस्तो पत्ता होइन रोटी, अब त्यो एउटा आखाउँदैन, दुई दुईवटा त दिएको छ नि, 4 खेप थापेर खाएँ। अनि ऊ गाजर के त गाजर, रातो मुला त्यो यता त दिने, 2-3 वटा मात्रै दिने, दाल दिने, पानी हेर है, 4 खेप थापेर खाएर त अलिक अघाएँ।
गाजर
अन्त बेलुका पनि नखाइ सुतेको। अनि त्यहाँदेखि मेरो साथी त एउटा चिताङ भन्ने फेदाङमा मेरो दाजु है, पर रुखको फेदाङको बसेर छैन उसको केही पनि। अनि अघि एउटा भुले तैपनि आमाले मलाई 12 रुपियाँ 10 रुपियाँ गोजीमा हालिदियो भारू है। अन्त त्यो पैसा साटेर इलाममा चिउरा किनेर खायौँ। त्यहाँदेखि त्यो पैसा अरू बाँकी थियो। अनि उसले के भन्यो, लो साथी अब म त भर्ती भएँ, फेरि थाल मिस्टी दियो, अब लुगा लिनु जानुपर्ने हतार छ, लु तिमीले अब यो मेरो लुगा फाटा खोलिदिए क्या, तिमीले लगेर आमाले दिनु, यो पैसा जिम्मा दिनु, कति खान्छौ खाएको, बाँचेको दिनु सक्छ भने दिनु, नभए खाइहाल्नु भने के। 4 आना पैसा खाएर घरमा आइपुगेछ दुई दिन एक दिन एक घन्टा। त्यहाँदेखि लो भरे कपडा दियो, 2-3 वटा कम्बल दियो क्या, कम्बल दियो, निलिसे कपडा दियो, जुत्तीहरू दियो क्या। तेरिका म त जेन्टलम्यान लौरे भइगयो नि हौ, लौरे त होइन कि लुगा फाटा लाउँदा त सरकारी होइन। त्यहाँदेखि त बिल्डिङमा गएर सुत्यो। लो भरे बेलुका के भन्छ त्यो गुरुजीले नि, लो पर्सि हामी त रेलमा चढेर जानुपर्छ। अरे हौ म त चढेको छैन, देखेको छैन नजिकै, रेलमा चढ्ने भन्छ, कस्तो हुन्छ होला रेल त देखेँ तर ठ्याङ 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 गरेर आएको नि। त्यहाँदेखि त बिहान माथि चढाएर तल झऱ्यौँ, झरेपछि रेलमा चढायो, खाना खाएर झरेपछि हामी आयौँ, उँधो झऱ्यौँ दार्जिलिङदेखि नि, यहाँ दार्जिलिङदेखि खरसाङ लग्यो, खरसाङदेखि अब बतासे भन्ने लग्यो पर, त्यहाँ घुमाएर ल्यायो।
कुन ठाउँ पुर्यायो रेलले?
त्यहाँदेखि सिलगढी तल मैदानमा झर्नुपर्ने, अब कहिले नागाको मान्छे उता लान्छ रेल, ब्रेक गर्छ यता, त्यसो गर्दा गर्दै सिलगढी पुग्यौँ। सिलगढीदेखि राति पुग्यो। राति के ठुलो त्यो सानो रेल छाडेर ठुलो रेलमा चढायो। चढाएपछि बिहान कलकत्ता स्यालदह जानुपर्ने कि त्यहाँ पुऱ्यायो 2 दिनमा। त्यहाँ पुगेपछि तम्बु सानो यस्तो सिमेन्ट लागेको टाँगेको त्यहाँ बस्यौँ। बसेको 2 दिन कि 3 दिनमा त फेरि एउटा साथी थियो मेरो नम्बरी भर्ती आयो, त्यसले खेल्नु गएछ गर्मीको समयमा पसिनाभरि डबरा उठेछ। डबरा उठेर नि त्यसले के गरेछ भने नुहाछ, नुहाउँदाखेरि त पुरा जिउमा फको फको उठेछ। डाक्टरमा लगेर त लो माई हो, यो प्लेटुन त माई भयो 30-35 जनाको, यो माई निस्केको हो, यो यहाँ गर्मीमा राख्नु हुँदैन। फेरि दार्जिलिङमा वापस आएर दार्जिलिङमा कति 2 महिना तालिम गऱ्यौँ, खाली हात तालिम गऱ्यौँ त फेरि लगेर त ट्रान्जिट क्याम्पमा पुऱ्यायो कलकत्तामा। त्यहाँ बस्यौँ। एक हप्ता बसेपछि अनि पानी जहाज आयो, साङ्गोला ठुलो ठुलो जग्गा आयो, पानीमा चढेर अनि पानीमा 1 बजी चढायो। अनि साइडमा पानी समुद्र छ, त्यहाँ चढेपछि 5 बजी टँ करायो। कराएपछि हिँड्यौँ, जहाज हिँड्यो। हिँडेपछि पर पर जान्छौँ, अलिअलि झिक झिक मात्रै जस्तो जङ्गललाई पनि देख्छ। पर जाँदा जाँदाखेरि त अँधेरो भयो भरे त राति पानी मात्रै छ, जुन लागेको छ पानी जहाजको अगाडि गएर हेर्छ माछाको कत्ले यत्रो यत्रो क्या सुई सुई जहाजको अगाडि अगाडि कुद्छ। त्योहरू हेऱ्यौँ, अन्त निन्द्रा लाग्छ, डेस्क मुनि तल सुत्नुपर्ने, हेऱ्यो झरेर आराम गऱ्यौँ। फेरि भोलिपल्ट बिम्जिन लाग्यो बिहान त्यस्तै त्यसो गर्दा गर्दै बर्मा पुऱ्यायो। बर्मामा 2 दिन बसायो। त्यहाँदेखि फेरि जहाज 2 दिनको बाद हिँड्यौँ, सिङ्गापुरमा गएर उतार्यो। सिङ्गापुरमा उतारेपछि अनि त अब मलाया जानुपर्छ भन्यो। त मलाया जानुभन्दा पहिला सिङ्गापुरमा ब्रिटिस क्याम्प रहेछ कि, त्यहाँ लिएर तम्बु टाँगेको नि, यो पाल हाम्रो छ नि, त्यस्तो पालमा चाहिँ टाँगेमा सुत्यौँ।
अब यहाँ पहाडको जस्तो क्या घर लिप्नु पर्ने हो, माटोले नि, रातो माटोले लिपेर बिहान तयारी हुनुपर्ने। अनि सिरानी कम्मर सम्मर दियो नि, लुगा सुटा छ, जुत्ती सुत्ती दिएको छ, बिहान परेड ठन्डे अटेन्सन भन्छ। अब सिकेको भए पहिला गर्नु होइन। त्यसो गरेर त्यसको बादमा एक हप्तामा फेरि लु मलाया जानुपर्छ। उनीहरू चाहिँ के हो, समुद्र मलामा लगेर कुलङ भन्ने जग्गामा गएर 6 महिना 7 महिना तालिम दियो। गोली हान्ने, डाकु मार्ने, कसरी दुश्मनलाई मार्ने, त्यहाँ बस्यौँ। त्यहाँ बसेपछि अनि तालिम गरिसकेपछि अब पल्टनमा जानुपर्छ भनेर पल्टनमा पठायो। पल्टनमा तालिम सकेपछि कसम खेलायो। कसम खेलाउनुको लागि काठमाडौँ नेपालदेखि नै राणाहरू थियो, किरण शमशेर जङ्गबहादुर राणा आयो, ऊ सलो थप्ने, हामी राइफल लिएर आएर सलाम गर्ने। त्यसो गर्यौँ। त्यहाँदेखि भर्ती भएपछि अनि त्यहाँदेखि अब ऊ जङ्गलमा बेतको पत्ता छापेर बसेको हुन्छ दुश्मन, त्यस्तोलाई मार्नुपर्छ भन्छ। अरे त्यो मुलाले त टेकेर मारिन्छ नि हौ भनेर हामी चाहिँ जङ्गलले यत्रो त्यसले छाना घर बनाएर बस्दैछ, त्यस्तो लडाइँमा पठायो। पठाउन खोज्दाखेरि हो हाम्रो साथीहरू 2-3 जना मारिहाल्यो। उसले नि एम्बस भनेको नि लुकी लुकी लु त्यसरी मार्दाखेरि अब हामी नि बास मर्नुलाई लड्नुलाई भनेर नि अब हिँड्ने बन्दुक लिएर टङ्ग हिँड्ने, त्यहाँदेखि घुम्दा घुम्दा
कति पटक युद्ध लड्नुभयो? ठुल्ठुलो
त्यस्तो अब त्यो गन्ती नै हुँदैन नि, दुश्मनसँग कति तप्पा हुन्छ के हुन्छ होइन।
अनगिन्ती लड्नुभयो। एउटा मात्रै गोली लागेको भए नि जिन्दगी सकिन्थ्यो।
मान्छे मऱ्यो नि, मान्छे कति मऱ्यो। मेरो चाहिँ त्यो त पछि हो, दाहिने खुट्टाको बुढी औँठा यस्तोमा चट्टे मासुले। त्यहाँदेखि अब 3 साल भर्ती भएको, 3 साल 3 महिना हुँदाखेरि वैशाख 27 गतेको दिन फेरि उहाँ दार्जिलिङमा आएर हार हिसाब लिएर घरमा आइपुगेँ। त्यहाँ 6 महिना छुट्टी माने, 6 महिना छुट्टी आनेर बसेँ होइन, काम गरेर बर्खाभरि। त्यहाँदेखि हाजिरा भएर गएर मलामा त्यसरी बस्दै बस्दै गरेर अनि
जस्तै यो अब तपाईँले सेवा गर्नुभयो ब्रिटिस चाहिँ आर्मीमा, जम्मा कुन कुन देशमा कति कति वर्ष बस्नुभयो?
यहाँ सुन्नुहोस्, त्यसो भने अब नेपाल त नेपाल भयो, आफ्नो देश होइन। अब इन्डिया पहिला घुम्यो होइन, मलामा घुम्यो, अब मलामा बस्यो। मलामा कमसेकम धेरै बसेँ, 15-16 वर्ष बसेँ। मलामा जङ्गल, मलाको उत्तर दक्षिण पूर्व पश्चिम सबै घुमेँ, मलाई थाहा छ, मलाको कुरा पनि सिकेँ। त्यहाँदेखि अन्तिममा 15 सालमा म छुट्टी आएँ। अन्तिममा मेरो छुट्टी है आएर फ्यामिली पास पनि पाएँ। अब तिम्रो तुम्मा के छ, 2 जना नानीहरू जन्मिसकेको थियो त्यतिखेर छुट्टी आउँदै नि, 2 जना नानीहरू पनि लिएर गएँ। अनि त्यतिखेर जेठो छोरो मलामा जोरबारू मलामै जन्मिएको जेठो छोरो त्यो जन्मियो। त्यो 4 महिना भएको बेला त्यहाँदेखि म युके जानै परेँ। यो त्यतिखेर नायक पनि भइसकेको थिएँ। अनि युके जाँदाखेरि मलक्का भन्छ उत्तरमा नि, उत्तरमा जोरबारूमा छाडिराखेँ तिम्रो नानीहरू र तिम्रो तुम्मालाई फ्यामिलीलाई। त्यहाँदेखि गएर 15-16 महिना उहाँ बसेँ युकेमा नि। युके बसेर त्यहाँको वातावरण घुम्ने, हाम्रो काम घुम्ने काम गर्ने, त्यहाँको खानापिना कस्तो छ, सक्छ सक्दैन बसेर काम गर्न सक्छ, अब गोर्खाली सक्छ भन्ने त्यो कुरा हुन्छ नि, त्यहाँ त्यो गरेर त्यहाँदेखि फर्केर आएर फेरि मलामा आएँ। आएपछि फेरि जान बच्चासँग भेटेर अनि
जम्मा कति वर्ष नोकरी गर्दाखेरि चाहिँ पेन्सनमा आउनुभयो?
मैले 16.5 वर्ष
16.5 वर्ष बस्दा कुन पोस्ट पाउनु भएको थियो? ठुलो हलदारमा रिटायर हुनुभयो।
मैले हलदारको पोस्ट हलदार पोस्ट
त्यो कति 2000 कति सालमा रिटायर हुनुभयो?
म 20 सालमा भन्नु, 20 सालमा 20 साल
20 सालमा। आजभन्दा कम्तीमा पनि
थुप्रो भइसक्यो अब अगाडि हजुर।
55 वर्ष अगाडि नै रिटायर भएर नेपाल आउनुभयो।
त्यहाँ
अब त्यो तपाईँको लाउरे जीवन भयो, लाउरेमा सकुशल आउनुभयो, नेपाल फर्किनुभयो। नेपाल फर्किसकेपछि चाहिँ के के गर्नुभयो काम?
अब नेपाल फर्केपछि अब म नेपालमा गएपछि समाज सुधार कसरी गर्छु, कसरी जीवन बिताउँछु भन्नेमा लागेर त्यो बुढीसँग सल्लाह गऱ्यौँ। अनि बुढीले मलाई दियो नि, अनि अलिअलि लगाएको थियो त्यो तेरो कानमा लगाएर आँखाउँछस् कि भात खान्छस् भने फुकाएर सबै खेतीमा लगाएँ। खेती गऱ्यौँ 7 वर्ष। 7 वर्ष खेती गर्दाखेरि 29 कि 28 सालमा हो ठुलो असिना आएर असिनाले एउटा केही नलाखिकन बजाइदियो। तर तल मधेस आमलिमको 20 बोरी खेत रोपेको थिएँ। त्यहाँ लिएर 37 बोरी धान फलेर थान्का राखेर मेरो पालो अर्को तालिममा हिँडेँ, फेरि ब्रिटिस वेलफेयर सेन्टरले नि पठायो क्या, पठायो म पनि हिँडेँ। त्यहाँदेखि फेरि फर्केर आएँ। त्यहाँदेखि फेरि मेडिकल तालिम गर्नु पऱ्यो, त्यो पनि गरेँ। त्यो पनि गरेपछि अब वेलफेयरमा तलदेखि नै 3 महिनाको तलब दियो क्या, तलब दिएर आएर अनि वेलफेयरमा काम गरेँ। अब वेलफेयरमा काम गर्नु 16 वर्ष गरेँ। वेलफेयर 16 वर्ष गर्दाखेरि मैले मेरो पालोमा अब भर्खरै भनौँ न 1982 साल अङ्ग्रेजीमा, अब 1982 सालमा त यो सारेको 1975 सालमा वेलफेयरमा म्याङलुङमै बसेको। त्यहाँदेखि बसेर यस्तो पिर हो, त्यतिखेर गाडी थिएन केही छैन, गाउँ गाउँ घुम्नु जानुपर्ने। अनि लडाइँमा लडाइँ सकेपछि सुल्ला भएर नाम काटेर पठाएको नि ब्रिटिसले, तिनीहरूको सबै कार्ड भर्नुपर्ने, कहिले भर्ती भयो कहिले भनेर लेख्नुपर्ने। त्यहाँ घुम्दा घुम्दा हत्तु भयो। त्यसो गरेपछि अनि त्यता मात्रै नलागेर अर्को के गर्ने, सामाजिक काम, अब स्कुल पाठशालाहरू कसरी खोल्ने त्यतापट्टि ध्यान पूर्व दिएन। अनि 1982 अङ्ग्रेजीमा यो वेलफेयर सालेपछि यो स्कुललाई चन्दा दिने, हाई स्कुल बनाउँदाखेरि 2000 चन्दा दिने, यो पर स्कुल बनाउने त्यहाँ सुर्केले।
कालिकालाई, सुर्केलाई।
त्यहाँदेखि अर्को के भने गाउँघरमा मान्छे मर्दाखेरि आफ्नो घरदेखि खाजा निकाल्ने थियो, लास निकाल्यो छैन, खाजा त भरे मलामीले, मैले त साह्रै पिर पऱ्यो क्या। त्यहाँदेखि जयकुमार छैकुबा चिन्नुहुन्छ, उसको बाबु मर्दाखेरि मैले पक्का माथि सुर्के स्कुलमा माथि लग्यौँ। अनि कस्तो कुरा गरेँ भने लो आइन्दा मर्नेको टुङ्गो हुँदैन, भगवान्ले पनि दिएको हुँदैन, यो दिन मर्छ भनेर त मर्दाखेरि अचानक मर्छ। त्यस कारणले तिमीहरूले सबैले घरमा जे छ चल्ने तेल होइन, कोदो सोदो रोटीहरू चल्दैन त्यो मात्र नलाउनु, अरू सबै मकै सकै तरुल छ के छ खाजा बोक्नु, त्यो आफ्नै लागि हो। मलामीको बिजोग देखेर नि त्यहाँदेखि अचेल त खाजाको व्यवस्था जति छ। त्यहाँदेखि अनि अब पाठशालाको लागि धेरै कोसिस गरेँ, गर्दा सबैले सल्लाह पनि दिए, मद्दत गरे, स्कुलहरू बन्यो। अनि यहाँको स्कुललाई पनि मद्दत दिएँ, वेलफेयरमा बसेर माथि यो कुनै हाम्रो जिल्लाको र धनकुटा जिल्लाको 24 गाविस, माथि ताप्लेजुङको 8 गाविस त्यति थियो हाम्रो एरिया नि यो। त्यतिले सबै ठाउँमा पुलको पनि होइन, अनि लौरेहरूको छोराछोरीको लागि स्कलरसिप भन्छ नि त्यो पनि मिलाइदिएँ। त्यस्तो गरेर थुप्रो गरेर यहाँ पर्वत चर्कीमा पनि कतिखेप गरेँ, ऊ गरेँ होइन, त्यो सबै दिएँ त्यो स्कुलबाट नि, चौक वेलफेयरबाट त्यसरी सहयोग दिएँ। अब यो स्कुलले त कतिखेप गएको थियो, 2-3वटा बिल्डिङ बनाइदिएको, अनि सिंहवाहिनीले पनि बनाइदिएको, कुनै खाली छैन स्कुलहरू, अनि पुलहरू पनि त्यस्तोहरू पनि त्यो काम गरेँ। तर गाउँघरमा चाहिँ के भने सबसे विकृति चाहिँ के थियो भने नि, मर्दा पनि आफ्नै घरले निकाल्नु पर्ने, बर्खन्द गर्नुपर्ने, आफ्नै घरले निकाल्नु पर्ने, बारी बेचेर घर जग्गा बेचेर कस्तो विकल्प बेकारको कारण उहिलेको बुढाहरूको नि। अनि मेरो पालो एक ठाउँ मैले कस्तो सुने भने नि, उनीहरूको पनि त्यही नियम रहेछ, चामल चेबाती भन्थ्यो नि पहिला, चेबाती लानेमा चेबाती त लाँदो रहेछ पहिला एक हप्ता अगाडि होइन, उसको मरो परो भन्ने, तर उसले त घरमा छैन, धान लग्यो कुटेर खाने, कोदो लग्यो जाँड पकाएर खाने, मकै भुटेर खाने, पाहुना आएको दिन त छैन हौ त्यहाँ। त्यो खामलाले पनि त सुनेको है म घुम्दाखेरि, अन्त के भयो होइन यस्तो यस्तो भयो, थिएन खाइहाल्यो भने यो हुँदैन त्यसो। अनि मेरो गाउँमा पनि घरमा पनि त्यो गरेको मैले। त्यहाँदेखि अचेल त चामलको भन्छ कि पैसाको भन्छ कि त्यो पैसाले। अनि त्यसपछि मैले के गरेँ भने नि, यो अझै हाम्रोमा मेटेको छैन हेर है, के भने मेरै तिम्रो दिदी हुन्छ नि होला, मेरो जेठी छोरी सेजङमा दिएको लौरेले जाने लौरे छोरी पनि जाने नि। त्यहाँदेखि मऱ्यो यो कान्छाको बिहे गर्नुमा 56 सालमा उसको बिहे गरिदिएँ कि, त्यो चाहिँ आउनु सकेन लडेर नि। त्यहाँदेखि मरेपछि हामी त बुढाबुढी गयौँ मलामी गएर त मैले चाहिँ कस्तो लाग्यो भने अब मर्दाखेरि मासु नखानु, मासु नमार्नु भनेको कि ए मेरो त मासु खाने हो, भैँसी काट्छु भन्नु त मैले। अर्को उसको भाइ पनि उफ्रिन्छ क्या, सीमा जख्नाले कुटिराख्नु जस्तो पनि जङ्चल क्या। तर समाजसेवा गर्दाखेरि मान्छेसँग नराम्रो किन गर्नु भनेर मेरो चुप लाग्यो। उसले साँच्चै पो भैँसी काट्यो हो क्या, त्यसले गर्दा मनमा त त्यहाँ त्यसो भएर र फेरि त्यतिखेरै नातिले चाहिँ नि केटी नि ल्याइसकेको।
केटीको मङ्सिर 25 गते बिहे थियो, छोरी पहिला मऱ्यो। अनि भर्खर नातिको बिहे गर्नु भएन। त्यहाँदेखि त पछि फेरि त्यो नातिको बिहेमा त नि अब छोरी मऱ्यो भनेर ऊ गएन बुढी त नि, अनि म मात्रै गएँ नि। त्यहाँदेखि मैले के गरेँ भने पैसा मात्रै अब छोरी मरेको नातिको बिहे ऋण नपरोस् भनेर सघाउने नि 20,000 रुपियाँ लगेर राखिदिन्छु भनेर नि जम्मा गरेँ 20,000 रुपियाँ नि। अनि यो पेन्सन थाप्न झन् पेन्सनर है आएर त कहाँ सुनेछ कि मैले ऊ राँगाहरू खसियाहरू नल्याइदिने, खालि पैसा मात्रै दिने, 100देखि माथि यो बोहीमा लेख्दा लेख्दिनँ भन्ने कुरा छाडेछ जहिले नि मलाई सुनाएर। सुना चाहिँ तँलाई सिमी नै खानु मन परेको बैजा छोरी त मऱ्यो ल त भनेर नेवारकोबाट बलिया भेडा बाख्रा खसी अनि र स्वयं छोरालाई माथि असिना पठाएर राँगा किनेर ल त भनेर थुपारिदिएँ। बिहेको दिन मात्रै गएँ माथि नि, बिहेको दिन गएर ल गएर खा भनेर नि थुपारिदिएँ। राँगा खसीहरू उनीहरूको बोही लेखेको अगाडि नि छक्क पऱ्यो क्या त्यहाँ नि, छक्क पऱ्यो। अनि त्यसको भोलिपल्ट त बिहेको भोलिपल्ट त थुप्रो काटेँ, 5-6 वटा खसीहरू काटेँ। भोलिपल्ट त माओवादीको तख्ता थियो नि, माओवादीले त्यत्रो 19-29वटा कति थियो मैले नि खोलेर पुरा गाउँबारीमा खेदिदिएँ। अन्त भोलिपल्ट बिहानै के भन्यो भने ज्वाइँले होइन आजभरि पुग्ने त्यो बाहेक सबै काट्यो भने कारबाही गर्छौँ भनेर माओवादीले भनेछ। अन्त म पनि बाहिर निस्किँदाखेरि भन्यो ज्वाइँले होइन यस्तो पो गर्नेहरूले बाबु भन्यो, कसले भन्यो माओवादी, त्यसले ले बोला म 500 रुपियाँ राखेर 500 रुपियाँ राखेर त्यसले फुलमाला लगाइदिन्छु भन्ने क्या, रिसले नि पहिला उनीहरूको बुद्धिले गर्दा नि भन्ने फरक्क फर्केर गयो ज्वाइँ। त्यहाँदेखि जङ्गप्रसाद त चिन्नुहुन्छ नि, जङ्गप्रसाद आएर त बाजेले त ज्वाइँ हो पनि दाजुको छोरी लगेको नि, उसले के भन्यो भने लो बाबुले यत्रो नलिएर पैसा दिएको भने तँ सेरजुङ्गे बज्याहरूलाई चाहिँ नि सिनु खाने अलिअलि पोलेर भुत्ला तिनको झोल बाक्लो हुँदैन भनेर त्यति मासु काटेर पकाएर खाने बानी, यताको पैसा खर्च छ अहिले माओवादीले त्यसले रोक्यो एकदम खुसी। मेरो 5वटा छन् युवा, एउटा टाउको एउटा फिला होइन, त्यो वापस गर्ने हाम्रो नियम थियो नि पहिला, त्यो पर्दैन मलाई, केही नै पर्दैन, त्यो सबै ती जसो अब के गरौँ जसो गर कसले दिन्छ सब बाँड्दैन, एक्लै मारेर घरभित्र थुपार्दा भन्ने नि। अनि त्यस्तो भयो। त्यस्तो त्यो सकेर अनि फेरि बिहे एकछिन बिहे यता निम्तोमा आउनु नसकेर पछि छोरी खतम माथि नै लड्यो, त्यहाँदेखि आउनु सकेर त्यतिकै यता नआइकन छोरी नै खतम भयो, त्यस्तो भयो।
अब
त्यहाँदेखि अब उपरान्त मैले अझै पनि के गर्दैछु प्रयास गर्दैछु, अब समाजसेवा गर्नु कसरी गर्नु अघि नै भने होइन, स्कुलहरूको भने सबै सहयोग गरिराखेको छु, अझै पनि गर्दैछु। अनि यो काम पनि अब अन्तिममा गर्दैछु। मर्ने बेलामा साथीभाइहरूसँग सल्लाह गरेर यस बारेमा अघि पनि मैले अन्तर्वार्ता लिनुभएको थियो। अझै पनि म मेरो सास हुन्जेल समाजसेवा नै गर्ने मेरो विचार छ। तर दाजुभाइले कसैले पनि निम्तो दिँदैन। अब देश विदेश घुम्नुको लागि मैले अघि भने बेलायतमा पनि गएँ, एकखेप भन्छु, नेपाल, इन्डिया, मलाया, सिङ्गापुर होइन, त्यहाँदेखि श्रीलङ्कामा पनि पुगेँ, साउदी अरब पनि पुगेँ, एलादम पनि पुगेँ है, फ्रान्स नागेर फ्रान्समा बसिनँ, फ्रान्समा हाजार नागेँ, त्यहाँदेखि बेलायतमा बसेँ 18-19 महिना, त्यहाँदेखि फर्केर आएँ। अनि बेलायत अहिले जान्छन् नि लौरीहरू, त मन पर्दैन उनीहरूको, जाडो छ यतिखेर 6 फुट हिउँ पर्छ त्यस्तो छ। त्यस कारणले हङकङमा नि 36 वर्षको फेरि पछि तिम्रो बुढीले पनि पुऱ्याएँ उहाँ घुम्नु नि, त्यस्तो र जिन्दगी बिताइराखेको छु। अझै पनि मेरो प्राण हुन्जेल गर्नेछु। अहिले एउटा छोरा युकेमा छ, पेन्सन भइसकेछ। एउटा छोरा उयो पेन्सन भएर साइला छोरा पदम सिंह उसमा छ, हङकङमा छ। नाति खेमनाम पढेर उसो बोर्डिङ स्कुल खोलेछ उसको बाबुले काठमाडौँमा, अहिले अमेरिकामा छ। अनि उसले पनि उसको साथी भन्छ, अचेल त साथी भन्छ नि, उसको केटी नै भनौँ न, नातिनी एउटा भोटेनी उसँगै पढे केटीसँग बसेछ। अनि अघि बिहान सोधेको उसको आमालाई, नाति कहिले आउँछ, अर्को माघमा बिहे गर्ने कुरा गर्थ्यौ, त्यो हुन्छ कि हुँदैन भनेर सोधेको, अझै दुई वर्ष पछाडि मात्रै आउँछ। किन उहाँको राष्ट्रपतिले यहाँको सिटिजनसिप नागरिकता नदिएसम्म त्यसरी छुट्टी आउनु पर्यो, आयो भने फेरि फर्किनु पाउँदैन भनेर उसले रोकेको छ बाबु। अब त्यसो भएदेखि महिलाको छोरो खेमलाङ, अब उसले इन्जिनियर कम्प्युटर पढेको छ, उसको गर्नुपर्छ, तिमीहरूले याद गर्नु, तिमीहरूले अलिक होसियार गर्नु त्यहाँ भनेर त्यो कुरा भएछ। र आजभोलि त मेरो अरू काम त छैन, घरबारी अलिकति यहाँ छ, त्यो घरबारीमा बिरुवापात लगाउने, सिमी रोप्ने, तरुल रोप्ने, के केहरू बिरुवाहरू खद्दै रोप्दैछु, पछि नातिपनातिले होस् भनेर। अनि अर्को ध्यान हाम्रो मेरो साथीहरूसँग यही विश्रामको लागि गरेछौँ। विश्राम बनाएर पछि सक्यौँ भने र हामी बाँच्यौँ भने अझै पनि चन्दा उठाएर यसलाई माथिल्लो स्तरमा बनाउने, तल उठाएर स्तर बनाउने भन्ने कुरा विचार गर्दैछु।
अब जीवनमा जस्तो देश विदेश धेरै गर्नुभयो होइन, धेरै वर्षसम्म बसेर आउनुभयो, बाहिर उनीहरूको चाहिँ शिक्षित मान्छेहरू देख्नुभयो, पढेपछि चाहिँ धेरै राम्रो देश बनाउन सकिँदो रहेछ भन्ने कुरा थाहा पाएर यता आएर पनि स्कुल खोल्नमा सहयोग गर्नुभयो, आर्थिक सहयोग गर्नुभयो, विभिन्न किसिमका सहयोग गरेर चाहिँ स्कुलहरू पनि स्थापना गर्नलाई योगदान दिनुभयो।
र
अब अहिले तपाईँ वृद्ध हुनुहुन्छ, बुढो हुनुभयो, तपाईँलाई त्यो जब कि तपाईँले त्यतिखेरको समयमा स्कुल खोल्दाखेरि खोल्नुभयो र अहिले हाई स्कुल भएर धेरै पढाइ हुन्छ, त्यहाँ पढ्ने मान्छेहरू कति डाक्टर, इन्जिनियर, कति जागिरी के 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 भए, अब ती मान्छेहरूले तपाईँलाई सम्झिन्छन् कि सम्झिँदैनन् होला जस्तो लाग्छ?
अब त्यो त म ग्यारेन्टी भन्न सक्दिनँ होइन। अब पहिला एउटा गोराले के भने टिकाराज जोशी चिन्नुहुन्छ होला नि, टिकाराज जोशी प्रधानाध्यापक स्कुलमा थियो। अनि उसले त्यो गोराले भन्यो वेलफेयरमा हुँदाखेरि, टिकाराज तपाईँ हेडमास्टर हुन्छ सिंहवाहिनीको, तपाईँले पढाएको कति विद्यार्थी छन्, कतिजना पाइलट छन्, कतिजना इन्जिनियर छन्, कतिजना डाक्टर छन्, लु भन्नुहोस् त भनेर उसले प्रश्न गर्यो क्या। अब त्यो अनुसार उसले म पाइलट भन्नु सक्दिनँ, इन्जिनियर भन्नु सक्दिनँ होइन, तर डाक्टर नै भन्नु सक्दिनँ कतिजना हुन्छन्, तर अलिकति हाई स्कुलमा पढ्नेहरूले हुन्छन् होला, तर कतिजनाले उनीहरूले त्यो ध्यानै छैन। अब डाक्टर कति हुन्छ, उसको डाक्टर पढ्ने ल्याएको छ कि छैन होइन, त्यो म केही भन्न सक्दिनँ साहब भनेर भन्थेँ। त्यस्तै म अहिले केही भन्दिनँ, उनीहरूले मूल्याङ्कन गरे भने गरे खुसी मैले
तपाईँलाई कतिको खुसी लाग्छ त्यस्तोहरू गर्न पाउँदाखेरि? यो अहिले आएर यो वृद्ध बस्ने वृद्धाश्रमसम्म पनि आइपुग्नु भएको छ, अरू धेरै काम गर्नुभयो जीवनभरिमा, आफ्नो कामसँग कतिको खुसी लाग्छ?
त्यो होइन खुसी त आफ्नो अझै सक्यो भने त्योभन्दा अलिक माथिल्लो स्तरमा पुर्याउने मेरो अझै खुसी छु। तर मद्दत हुनु पर्यो, तर अहिले मद्दत माग्दैछ, मेरो छोराहरूले पनि दिँदैछ, साथीभाइले पनि दिँदैछ, इष्टमित्र पनि छ। मेरो इष्टमित्रहरूले तपाईँले कति खुसी हुने भन्ने प्रश्न गर्नुभयो, तर उनीहरूले खुसी नभए मलाई मद्दत दिँदैछ। ए अहिले यहाँ तपाईँहरू आउनुभन्दा पहिला यो हामीले जुन वृद्ध भवन बनाउँदैछौँ नि, ऊ पैसा गरगरी अब हिजो ताला छाप्यौँ, अब गर्ने रहेछ यिनीहरूले भनेर होला। उनीहरूले हिजो दुई तिनजनाले 500 दिए, आज अघि छाड्दै हिँडे यहाँ, अनि मैले पनि उता खबर दिएँ, हामी यता दिएँ, अनि त्यसरी दिँदैछ। त्यसको माथि सबै साथी इष्टमित्रहरू चन्दादाताहरूलाई धन्यवाद दिँदै म अगाडि बढ्दैछु। सायद
अब अझै धेरै वर्ष, अझै 5-6 वर्ष, 10 वर्ष, 15 वर्ष बाँच्नुभयो भने के गर्छु होला जस्तो लागेको छ?
अब तपाईँको भगवान्को दया, तपाईँको पनि एउटा आशीर्वाद लागोस् होइन मलाई। अनि के गर्छ तागेरा निवा भू माग्ने लिम्बू कुरा गरौँ भने होइन, के गर्छ यो गर्छ भनेर म अहिले भन्दिनँ, तर बाँच्नु र नबाँच्नुको लागि आज हो कि भोलि हो भइसकेको छौँ। तर मेरो हिक्मत छ, म अझै बाँच्छु, यति मात्रै होइन अरू अरू उपाय पनि गर्ने विचार गर्दैछु। अब वेलफेयर सेन्टर टुट्दैछ होइन, त्यो पनि एउटा मैले नै बनाएको, यो वेलफेयर बनाएको मैले नै तर्स ल्याएको, अनि यो टुट्दैछ। तर ब्रिटिसले छाड्छ भने त्यो एक्स सर्भिसम्यानहरू भनेको नि भूपू सैनिकहरूको मातहतमा यो रहनुपर्छ भन्ने कुरा पनि मैले विचार गर्दैछु। तर मेरो साथी लौरेहरू योदेखि छैन, अरू कुरा गर्दैन। त्यो सल्लाह ए त्यस्तो कुरा बिहार पो ल्याउन, बिहार खाउँ, उसलाई बिहार र त्यति मात्रै छ, त्यस्तो खालको छ। त्यस कारणले अब म भन्न सक्दिनँ। जनतासँग त खुसी होइन, म खुसी नै छु, मेरो साथीहरू पनि खुसी छ। अब यति हामी यो 71-72 सालदेखि थालेको छौँ, 15-20 जना छौँ। तर उनीहरूले साह्रै खुसी मद्दत दिए। यहाँ ढुङ्गा फुटाउँदाखेरि त्यत्रो ढुङ्गा बाहिर निकाल्नु उताउति गर्नु उहाँहरूले नै सघाए मलाई, सघाए पनि उनीहरूको हात कुच्चियो, खुट्टा भाँचियो। तर कहिले कहिले म एउटा किनभने अध्यक्ष भएकोले उनीहरूलाई मैले झपेटी पनि दिन्थेँ, झपेटी दिन्थेँ। तर अब यस्तो गर उस्तो गर भनेर सिक्यो। अब यता त गरौँ भने अब पैसा छैन, त्यो गरौँ लगाउँ यस्तो बनाउँ भन्छ भने केले गर्ने, गर्ने चाहिँ हतियार कहाँ छ भनेर प्रश्न गर्छु कि फेरि बोल्दैन। गर्ने हतियार त चाहियो नि, टक्टिया होइन, त्यस्तोहरू पनि भइसकेछ।
सही। अब अन्तिममा नि, अब तपाईँको भाइ भतिजा नाति नातिना लाला बाला सबै तपाईँलाई चिन्ने, भर्त बहादुर सिंजागु भनेर चिन्ने र यो रेडियो सुन्ने सबैजनालाई अन्तिममा के भन्नुहुन्छ?
लु भनौँ। अन्त्यमा सर्वप्रथममा त नाति पनाति होइन कि यो अन्तर्वार्ता मेरो जिन्दगीको अन्तर्वार्ता लिने तपाईँ पत्रकार मेन्छ्याम रेडियोको नातिनी, तपाईँ पनि भतिज होइन, तपाईँलाई शुभकामना छ धेरै धेरै। सधैँ यसरी चाहिँ नि एक दिन नपाए पनि, एक दिनदिनै नपाए पनि वर्ष दिनमा बाँचे भने नभए पनि 7-15 दिन महिना दिनमा कहिले मौका पर्दा त्यसरी अन्तर्वार्ता लिनुहोस्। अनि उहाँहरूले चाहिँ अब मेरो सुनेको पनि छ, जानेको पनि छ, तैपनि तपाईँले रेडियोमा प्रचार प्रसार गरिदिनु भने झन् खुसी हुन्छन् होला भन्ने आशा गरेको छु। त्यति मात्रै होइन, मेरो आफ्नो सन्तान नाति नातिहरू छन् होइन, अब त्यो पनि भन्छु तपाईँलाई, नाति नातिना 22 जना छन्, पनाति 12 जना छन्। तिनीहरूले सुन्छन् होला कतिले होइन, उनीहरूको पुगेले, तर तिनीहरूले मात्रै होइन, अब अरू साथीभाइहरूले पनि यो अन्तर्वार्ता मेरो जिन्दगीको अन्तर्वार्ता लिनुभएकोमा मलाई साह्रै साह्रै खुसी लागेको छ। तपाईँहरूलाई धेरै धेरै शुभकामना दिँदै म भन्न चाहन्छु। त्यस कारणले मैले पनि मेरो जीवन यात्रा लेखिसकेको छु पुत्र पुस्तक, तर तपाईँहरूले भेट्नु जानु पढ्नु भएको छैन होला, कतिले पढेछ, फोटो सबै छोराछोरी नाति नातिनाको सबै त्यहाँ टालिदिएको छ होइन। त्यस्तै अब यो मेरो जिन्दगी पनि छापे भने सबैको लेखिदिन्छु। तर मेरो जिन्दगीको मेरो परिवारको मात्रै होइन, अब यो जस्तो संस्था बनायो नि, संस्थाको मेरो सहयोगी साथीहरूको पनि फोटो खिचेर राख्नेछु। अब यो फोटो राख्नुको लागि सबै हाम्रो समितिहरूको फोटो खिचिसकेको छ, जन्मेको मिति होइन, अब मृत्यु त लेख्नु भएन होइन, जन्मेको मिति राखेर सबैको निकालेको। तर अहिले जो छ समितिहरू खडा गरेको छ नि, निर्माण समिति भनेको उनीहरू सहयोग गर्ने, अब उनीहरू नभए त हामीले त केही गर्न सक्दैन। उनीहरूको पनि फोटो खिच्नु भनेर आज बिहान हाम्रो बैठक भयो भनेको छु। अब उनीहरू कति सक्सेस हुन्छ, कति उनीहरूले मन्जुर गर्छ होइन, तिमीहरूको जन्ममिति लेख, तिमीहरूको फोटो खिच भनेर सबैले भनेको छु। अनि पछिसम्म रहन्छ, हेर्छन्, हाम्रो पनि फोटो छ, हाम्रो त खिचिसकेछ। ऊ सदस्यमा तिम्रो मेरो बुढिया पनि छ, उहाँको बुढिया पनि छ, सबैको राखेको छु। अब सायद तपाईँहरू अन्तर्वार्ता हामीले लिनुभयो धेरै कुरामा चाहिँ नि वृद्धहरूले घर बनाएको अथवा वृद्धहरूको सदस्यहरूले लिनुभयो, त्यसमा तपाईँहरूले फोटो एउटा एउटा मलाई दिनुहोस् खिचेर, तपाईँहरूको पनि फल्ना फल्ना मितिमा अन्तर्वार्ता यस्तो लिएको छ भनेर लेखेर त्यहाँ हाम्रो वृद्ध भवनमा पछि राख्नेछौँ। र सबै जति हुन्छ फोटोहरू निकाल्छ, त्यहाँको फोटोहरू सबै युके पुगिसकेको छ हिजो अस्ति। तर नातिनी अब कलेज पढ्दैछ जाउलाखेलमा पर काठमाडौँमा, त्यसले पठाएको दिएको रहन्छ उसको तुम्बालाई, उसको तुम्बाले छोरा जेठाले उहाँ युके पठाउनु दिनु पठाएको रहन्छ। अनि त्यसले अघि फोन गरेर गाली गरे, तर किन अहिलेसम्म बुझाएको छैनस् भनेर गाली गर्थे। त उनीहरू युके पठाउँछ तर तुम्बाले हेर्छ, गोराहरूले देखाउँछ, गोराहरूले चन्दा दिन्छ लाठी भनेर मारिहालेको नातिनीले नि त्यसो गरेछ। त्यस कारणले अब यहाँदेखि उपरान्त तपाईँको के विचार छ, संवाददाता पत्रकारको हजुर सोध्नुहोस्, सोध्नुभयो भने अझै पनि म तपाईँलाई मेरो जान्दो मैले गरेको काममाथि कुनै प्रश्नहरू छ भने भन्नुहोस्, नभएदेखि।
हवस्, यहाँलाई आफ्नो जीवनको अब प्रश्नहरू सबै सकिए। यहाँलाई चाहिँ आफ्नो जीवनको अनुभवहरू के के गरेँ, के के अहिलेसम्म कसरी समयहरू बिते भनेर सुनाइदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद। मेरो त झन् मुरी मुरी धन्यवाद, मुरी मात्रै होइन पाती भोरी भोरी धन्यवाद तपाईँले टक्राउँदै म तपाईँहरूसँग बिदा चाहन्छु। धन्यवाद।